नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख तीन दल स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति नजिक पुगेका छन्। पुरानै वा नयाँ संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने भन्नेमा मतभेद भइरहेका बेला तीन दल नयाँ संरचना अनुसार निर्वाचनमा जान सहमति नजिक पुगेका हुन्। सिंहदरबारमा आज बसेको सत्तारूढ कंग्रेस, नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष एमालेको बैठकमा स्थानीय तहको निर्वाचनका लागि 10 दिनभित्र मिति घोषणा गरेर अघि बढ्नेबारे सहमति नजिक पुगेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा एमालेका नेताहरूले सत्ता साझेदार दल निषेधको राजनीतितर्फ अग्रसर भएको आरोप लगाउँदै संविधान संशोधन विधेयक फिर्ता गरेर निर्वाचनमा जानुपर्ने दोहोर्याएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले भने प्याकेजमै सहमति गर्ने प्रस्ताव राख्नुभएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। उपप्रधान तथा गृहमन्त्री रहेका कंग्रेस नेता विमलेन्द्र निधिले भने दलहरूबीच छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको बताउनुभयो। उहाँले सत्ता साझेदार दलको तर्फबाट एमालेलाई संसदको गतिरोध हटाउन आग्रह गर्नुभएको थियो। कुन संरचनामा निर्वाचन गर्ने भन्नेबारे दलहरूबीच सहमति नहुँदा प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन समेत बुझ्न ढिलाइ गर्नुभएको छ। प्रतिपक्षी दलको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक आज पनि स्थगित भएको छ। कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको यो लगातार 11 पटक हो। गत मङ्सिर 14 गते सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेपछि एमाले लगायत प्रतिपक्षी दलले लगातार बैठक अवरुद्ध गर्दै आएका छन्। हिजोको बैठक भने नेपाल राष्ट्रिय पार्टीका पूर्व सभासद बुद्ध सायमीको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको थियो। आजको बैठकको सुरुमा बोल्दै परिवार दलका सांसद एकनाथ ढकालले संशोधन विधेयक गैर संवैधानिक र राष्ट्रियता विपरीत ल्याइएको आरोप लगाउँदै फिर्ता नभएसम्म सदन चल्न नदिने बताउनुभयो। ढकालले बोलिसकेपछि एमाले सहितका दलका सांसद आआफ्नो ठाउँबाट उभिएर विरोध गरेका थिए। सभामुख ओन्सरी घरतीले पटक पटक बस्न आग्रह गर्दै कार्यसूची अगाडि बढाउन अनुरोध गर्नुभएको थियो। प्रतिपक्षी दलले सभामुखले बस्न गरेको आग्रह नमानेपछि बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पौष 27 गतेलाई राष्ट्रिय एकता दिवस मानेर सार्वजनिक बिदा दिन सरकारसँग माग गरेको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको पदाधिकारी तथा केन्द्रीय सचिवालयको संयुक्त बैठकले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन माग गरेको हो। बैठकले राष्ट्रिय एकता दिवसको रूपमा मनाउन विभिन्न 11वटा समिति समेत गठन गरेको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पौष 27 गतेलाई एकता दिवसको रूपमा घोषणा गर्न दबाब दिन पार्टीबाट सरकारमा रहेका मन्त्रीलाई आवश्यक भूमिका निर्वाह गर्न पनि राप्रपाले निर्देशन दिएको छ। विद्यमान समस्या समाधानमा पार्टीको भूमिकाबारे छलफल गर्न भोलि बिहान 9:30 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सेयर लगानीकर्ताले विभिन्न माग राख्दै नेपाल स्टक एक्सचेन्जको कार्यालयमा आज धरना दिएका छन्। ब्रोकर कम्पनीको विस्तार गर्नुपर्ने, अनलाइन ट्रेडिङको व्यवस्था गर्नुपर्ने, सेयर लगानीकर्ता सङ्घले वाणिज्य बैङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्ने लगायत 6 बुँदे माग राख्दै सेयर लगानीकर्ताहरूले बिहान 10:30 बजेदेखि 1.5 घण्टा धरना दिएका हुन्। लगानीकर्ताले भोलि धितोपत्र बोर्डमा धरना दिने बताएका छन्। यसैबीच यो साता लगातार ओह्रालो लागेको सेयर बजार मापक नेप्से परिसूचक आज सुधार आएको छ। बजार परिसूचक 5.62 अङ्कले वृद्धि भई 1413.15 अङ्कमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.4% धेरै हो। कारोबार भएका सबै 7 कम्पनी समूहका उपसूचकमा वृद्धि भएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 128 कम्पनीका 4047 कारोबारबाट 46,12,88,810 रुपैयाँ बराबरका 14,91,654 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। 6 महिना यता प्रमुख नहुँदा जाजरकोट अस्पतालको सेवा प्रभावित भएको छ। स्वास्थ्य सेवा विभागले अस्पतालमा कार्यरत 6 जना मेडिकल अधिकृत मध्ये कसैलाई पनि प्रमुखको जिम्मेवारी नतोकेपछि जिम्मेवारी वहनमा अन्यल बढेकाले सेवा प्रवाहमा समस्या भएको हो। उपचारका लागि पुगेका बिरामीले सम्बन्धित फाँटमा सेवा प्रदायक भेट्नै हम्मे परेको गुनासो गरेका छन्। कर्मचारी विरुद्ध गुनासो सुन्ने व्यक्ति नै नहुँदा अस्पतालको सेवा समेत लापरवाही तरिकाले चलिरहेको स्थानीय बताउँछन्। 50 शैय्याको जाजरकोट अस्पतालमा 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट प्रमुख नै हुने व्यवस्था छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।